अहिले मासिक कति कमाउनुहुन्छ?
मासिक अगाडिको मन्थमा चाहिँ त्यस्तै 15 लाख भएको थियो। मैले चाहिँ आफैले व्यवसाय चाहिँ सुरु चाहिँ गरे होइन, सुरुमा चाहिँ मैले चाहिँ जागिर गरेँ हो 3 वर्ष। अनि धेरै धेरै मान्छेहरूले चाहिँ आउनुहुन्छ भन्नुहुन्छ है, ओ my God, owner पनि यता, ओनर पनि यस्तै काम गर्नुहुन्छ भन्नुहुन्छ कि। म त काम त गरेको गरेको हो नि त। अब यिनी भाइ बहिनीले भ्याउनुहुन्न, म भाडामा दिएर आउँछु, म ओनर हो, तिमीहरूले गर्नुपर्छ, एनी how हुँदैन कि, म त भ्याएको जति गर्ने हो। दुई साइडबाट आगो बलेको देखिरहनु भएको।
हजुर।
अनि यो जाली हालिन्छ हामी चाहिँ बिचमा यसरी, अनि अब यहाँनिर सेकुवा काटेर हालिन्छ कि।
तपाईँले सुरुमा यही अहिले जुनमा सेकुवा घर छ होइन, यसैमा जागिर गर्नुहुन्थ्यो?
यसैमा जागिर गर्दै।
तपाईँले सुरुमा जुन बेला जब गर्नुहुन्थ्यो होइन, त्यो बेला तपाईँको सेलरी कति थियो भन्न मिल्छ?
त्यति बेला मैले सुरुमा चाहिँ 10,000मा गरेको होला नि, पछि बढेर 12,000 पुगेको थियो।
कति मान्छे हुनुहुन्छ तपाईँलाई मन पराउनु?
हुनुहुन्छ, अलिअलि हुनुहुन्छ।
हजुर।
अनि एकजना कस्टमर चाहिँ एकदमै पागलै कस्टमर आउनुभएको थियो है, म त भागेको नि।
हजुर। सुन्दर सेकुवावाली भनेर पनि आउनुहुन्छ होइन त?
अँ, मैले चाहिँ धेरैजनाले सेकुवावालीको ट्याग दिनुभएको छ है।
हजुर।
त्यो पाक्न चाहिँ 10देखि 15 मिनट 20 मिनट जति लाग्छ।
रोजिना राई, उनी र उनको सेकुवा घरको सफलताको कहानी निकै रोचक छ। सानैमा काठमाडौँ आएकी रोजिनाले काठमाडौँमा दुःख र सङ्घर्ष भने धेरै गरेकी छिन्। सायद त्यसैले पनि होला उनी जुन ठाउँमा काम गर्थिन् आज त्यही ठाउँको मालिक बनेकी छिन्।
अब जिन्दगीमा नरुने मान्छे त कोही नै हुँदैन होइन। अब काठमाडौँ सहर हेर्दा मात्रै लाग्छ रहर भने जस्तै काठमाडौँ अलिकति बिरानो नै हुन्छ, कोही नहुँदाखेरि, आफूसँग केही नहुँदाखेरि।
आज हामीले उनै रोजिनासँग कुराकानी गरेका छौँ। त्योभन्दा पहिले उनलाई सम्मानस्वरूप यो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्ते, welcome to बाबु सेकुवा घर। अब बाबु सेकुवा घर भिजिट गर्न जाउँ, आउनुहोस् है त। यो चाहिँ हाम्रो पार्किङ एरिया हो। अनि यो भयो वेलकमको। अनि यहाँनिर गार्डनहरू छ हल्का फुल्का। अनि पहिलोचोटि चाहिँ म काउन्टर देखाउन चाहन्छु। यो चाहिँ काउन्टर हो होइन। अनि धेरैजना चाहिँ बस्न रुचाउनु हुने हाम्रो कटेज, कटेजको नि नाम वाइज छ। हामीले चाहिँ फुलको नामाकरण गरेर कटेजहरूको नाम राखेको छौँ। यो चाहिँ सयपत्री भयो, यो चाहिँ मखमली, अनि ओ पल्लो छेउ चाहिँ गोदावरी। पल्लो छेउको चाहिँ पुरानो कटेज हो, त्यहाँ चाहिँ खरले छाएको छ भने हामीले खरहरू नपाएर यो दुईवटा कटेजमा चाहिँ परालले छाएको छौँ। धेरै चाहिँ कस्टमरहरू यहाँनिर बस्न एकदमै मन पराउनुहुन्छ भने यता चाहिँ हाम्रो पुरानो हल चाहिँ मान्द्रोहरूले बेरिएको छ।
यो सबै मान्द्रो हो?
हजुर, यो सबै मान्द्रो हो।
भनेपछि यो गाउँबाटै ल्याउनु भयो क्या?
काका एकछिन गीत नबजाऊ। हजुर, गाउँबाट भन्दा नि अझ यो चाहिँ हामीले लिँदाखेरि नि पहिला नै थियो। यो चाहिँ यो भित्रको एरिया चाहिँ भयो होइन। अनि अब यताबाट निस्किने जाउँ। यो चाहिँ कटेजहरू चाहिँ यो चाहिँ थियो पहिल्यै, अनि यो दुईवटा चाहिँ हामीले पछि थपेको हो कि, यो चाहिँ दुईवटा चाहिँ पछि बनाएको।
ए
अनि हामी रह्यो हाम्रो चाहिँ स्पेसल यहाँनिर बाबु सेकुवा घरमा लाइभ फिस पनि हुन्छ। लाइभ फिस एरियातिर जाउँ है त।
हुन्छ हुन्छ।
ल आइस्यो आइस्यो। हाम्रो चाहिँ यो चाहिँ हामीले पछि बनाएको हल भयो यो चाहिँ होइन।
हजुर।
अनि यो चाहिँ लाइभ फिस जुन एरिया भयो। यो चाहिँ सानो ब्रिज छ, यो पनि हामी आफैले बनाएको, 3 दिन लाएर। हेर्दा सानो छ तर धेरै टाइम चाहिँ धेरै लागेको थियो, किनभने यो बाँसहरू काटेर बनाउनु परेको थियो। अनि यो मुनि चाहिँ पोखरी छ, पोखरी मुनि माछा छ, माछा आफै झिकेर खान सक्नुहुन्छ, जोखेर हुन्छ होइन।
कुन माछा? जिउँदो माछा होइन र?
जिउँदो माछा हो यो। हजुर, यो के भन्छ यसरी रौ माछा कि के माछा भन्दो रहेछ छ भनौँ न।
माछा चाहिँ कुन हो? ए
अनि यहाँबाट चाहिँ धेरैजना चाहिँ यता पनि रुचाउनुहुन्छ। यो चाहिँ पार्टी हलहरू, बर्थडे पार्टीहरू गर्नु पर्यो भने चाहिँ यताको हल बुक गर्नुहुन्छ। अनि जुनसुकै पार्टीहरू सेलिब्रेट गर्नको लागि चाहिँ यताको हल रुचाउनुहुन्छ प्रायः। यो माथि पनि हामीले मान्द्रोले कभर गरेको छौँ, किनभने यो मान्द्रो चाहिँ मेरो मम्मी बाबाले बुनिदिनु भएको काठमाडौँमै है। अनि यो चाहिँ हामी आफैले सेट गरेको, त्यही भएर पर्फेक्टली सेट त छैन, तर नि हामी चाहिँ कामदार लगाउनु भन्दा पनि आफै गरौँ न, आफूले जे जति जानेको छ भनेर हामी चाहिँ त्यो कुरामा धेरै बढी चाहिँ रुचाउने भएर यता चाहिँ यो चाहिँ खेल्ने ठाउँ ल। यो चाहिँ के भन्छ बियर पार्टी गर्नुहुन्छ। हिजो पनि कस्टमरहरू धेरैले चाहिँ त्यो बिचमा अथवा यति यति नम्बरमा हालिस् भने चाहिँ एउटा बियर म किन्छु भन्ने हुन्छ कि। अब हाम्रो यसो रिफ्रेस।
ल अब सेकुवा कता बन्छ त्यता हेरौँ न।
हस्, सेकुवा भट्टीतिर जाउँ अब है। ल जाउँ जाउँ दादा सेकुवा भट्टीतिर। गाजङ गुजुङ गाजरङ गुजुङ देखा है। चाहिँ हाम्रो पोर्क सेकुवा होटल भएर चाहिँ यो चाहिँ हाम्रो भट्टी, मेन भट्टी हाम्रो चाहिँ होइन। अनि अरूहरूले चाहिँ भन्नुहुन्छ त्यो के भन्छ उमा पोलेको भएर अलिक त्यो हाइजेनिक हुँदैन भन्नुहुन्छ। हाम्रो चाहिँ यस्तो छ, दुई साइडबाट आगो बलेको देखिरहनु भएको।
हजुर,
अनि यो जाली हालिन्छ हामी चाहिँ बिचमा यसरी। अनि अब यहाँनिर सेकुवा काटेर हालिन्छ कि। अनि यो माथि रहिरहेको चाहिँ तातो पानी हो ल।
राखिन्छ।
यसमा चाहिँ सबै मरमसलाहरू मेरिनेट गरिन्छ।
हजुर
अनि धेरैजनाले चाहिँ प्लिज रेसिपी भनिदिनुहोस् न, प्लिज भट्टी राम्रोसँग देखाइदिनु न भन्नुभएको थियो। भट्टीहरू I hope हजुरहरूले यो भिडियो मार्फत अलिक मजाले देख्न सक्नुहुन्छ होला। अनि सबै रेसिपी भन्नु चाहिँ हुँदैन किनभने आफ्नो आफ्नो हुन्छ नि त।
हजुर।
तर यहाँ सबै मरमसला होइन, जे जे पेस्टहरू, नुन भुटुनहरू, तेलहरू मरमसला मिलाएर टक्क बनाइन्छ हामी चाहिँ हल्का। अनि कलर राम्रो देखियोस् भन्नको लागि चाहिँ फुड कलर युज गरिन्छ थोरै। त्यो फुड कलर हेल्थको लागि त राम्रो होइन, तर धेरै कस्टमरहरूले चाहिँ फुड कलर नहालिदिँदाखेरि चाहिँ छ्या।
अब आफै त्यो हुन्छ नि, कम्पनीको ओनर भएर पनि आफै काम गर्नु हुँदो रहेछ खुरुखुरु होइन?
म त गर्छु किनभने अहिले अलिकति कस्टमरको चाप बढेको भएर अलिकति बहिनीहरूले भाइ बहिनीहरूले भ्याउनुहुन्न।
हजुर,
अनि भाइ बहिनीहरूले नभएको खण्डमा म जे नि काम गर्ने हो, गएर टोइलेट पनि सोरिदिएर हुन्छु, भाइ बहिनीले भ्याउनुहुन्न म भाँडा पनि माझिदिएर हुन्छु, म ओनर हो तिमीहरूले गर्नुपर्छ, एनी how हुँदैन कि, म त भ्याएको जति गर्ने हो। सेकुवा पोल्नु भ्याउँदैन सेकुवा काटिदिएर हुन्छु, भित्रको खानेकुराहरू पकाउनु भ्याइरहेको छैन भने अब कुकको जस्तो टेस्ट निकाल्न सकिँदैन, त्यही भएर कटिङहरू गरिदिन्छु, सामानहरू जुटाइदिन्छु, गर्न चाहिँ गर्छु म सबै कामहरू।
जो सबै काममा पर्फेक्ट हुनुहुन्छ, पर्फेक्ट नै भन्न मिल्यो नि त।
गर्नु पर्यो भन्ने चाहिँ हुन्छ। ल अब हजुर पोर्क लिनुहुन्न रहेछ, यो चाहिँ चिकन हो।
हजुर, के के को सेकुवा पाइन्छ?
हाम्रो चाहिँ पोर्क र चिकन हो। अनि लाइफ फिस चाहिँ पछिबाट थपेको। हामीले चाहिँ लाइफ फिसहरू पनि धेरै राम्रो जान्छ, धेरै कस्टमरहरूले मन पराइदिनुहुन्छ होइन। ओनर भएको हिसाबले गर्दा चाहिँ धेरै सेकुवा कर्नरहरूमा भिजिट गर्न गएँ होइन, कस्तो हुँदो रहेछ, कतिको छ प्राइस होइन, मेनुहरू हेर्न जान्छु नि त।
हजुर हजुर।
त्यो चाहिँ गर्नु पर्दो रहेछ। अनि गइरहेको हुन्छु म, तर अलिकति अरूहरूको ठाउँहरूभन्दा पनि अलिकति हाम्रोमा चाहिँ सस्तो नै लाग्यो मलाई चाहिँ। धेरै ठाउँहरू भिजिटहरू गरेँ मैले, त्यो हेरेर चाहिँ सस्तै छ जस्तो लाग्छ मलाई। हाम्रो पोर्क चाहिँ 1000 छ हाम्रोमा, चिकन चाहिँ 850 छ ल।
ए
कस्तो लिनुहुन्छ? हाम्रो चाहिँ सानी सानी हुन्छ, लेग पिस लिनुहुन्छ कि विङ्स लिनुहुन्छ कि छातीको मासु लिनुहुन्छ कि? अनि धेरै धेरै मान्छेहरूले चाहिँ आउनुहुन्छ भन्नुहुन्छ है, ओ my God owner पनि यता, ओनर पनि यस्तै काम गर्नुहुन्छ भन्नुहुन्छ कि। म त काम त गरेको गरेको हो नि त, अब मलाई राम्री बनेर बनिएर बस्नुपर्छ भन्ने अहिले छैन, त्यो दिन पनि आउला कुनै दिन होइन। अहिले चाहिँ स्ट्रगल गर्दैछु, स्टार्टिङ फेसमा नै त्यस्तो सुविधाको जिन्दगी चाहिँ मलाई चाहिएन जस्तो लाग्छ। अनि हुन्छ नि अब टिकटक हेरेर इन्टरभ्यू
मान्छेले त्यो हुन्छ नि जिस्काउने मन पराउने चाहिँ कतिको हुन्छ?
मन पराउने मान्छे
कति मान्छे हुन्छ तपाईँलाई मन पराउने?
हुनुहुन्छ, अलिअलि हुनुहुन्छ।
हजुर
अनि एकजना कस्टमर चाहिँ एकदमै पागलै कस्टमर आउनुभएको थियो है, म त भागेको नि, भाग्नु नै परेको थियो, ए मन पराउँछु यताउता भनेर भन्नुभएको थियो।
हजुर। के भन्नुभयो?
तर
भनेपछि कति मान्छे तपाईँलाई भिडियोमा हेरेर पनि आउनु हुँदो रहेछ, सुन्दर सेकुवावाली भनेर पनि आउनुहुन्छ होइन त?
हजुर मलाई चाहिँ धेरैजनाले सेकुवावालीको ट्याग दिनुभएको छ है, सेकुवावाली होइन तिमी त भन्नुहुन्छ इन्टर के भन्छ टिकटकतिर नि कहिले काहीँ लाइभतिर।
हजुर।
अब धुवा चाहिँ यहाँ माथिबाट जान्छ हाम्रो है, कहिलेकाहीँ चाहिँ आगो लागि नि भइरहेको हुन्छ धेरै सेकुवा पोल्दाखेरि तत्तेर।
ए
यसलाई चाहिँ यसरी मजाले फैलाइदिने अनि आफूले पाक्छ।
कति टाइम लाग्छ यो पाक्न?
यो पाक्न चाहिँ 10 देखि 15 मिनट 20 मिनट जति लाग्छ सुरुमा। अब अहिले चाहिँ 20 मिनट जति लाग्ला, तपाईँहरूको भट्टी तात्या छैन नि त, भट्टी तातेपछि चाहिँ 10 मिनटमा रेडी हुन्छ।
हजुर।
अब
यो भट्टीको कन्सेप्ट चाहिँ कहाँदेखि आयो तपाईँलाई? के आफै बनाउनु भएको कि?
यो चाहिँ मैले बनाएको भन्दा नि पहिलाको दादाले बनाउनु भएको, उहाँहरूले नि अब यस्तो यस्तो गर्नुपर्छ भनेर जे सोधखोज गरेर चाहिँ बनाउनु भएको दादाहरूले, चाहिँ मैले बनाएको चाहिँ होइन।
हजुर।
24 वर्षको उमेरमा एक सफल व्यवसायी भन्न मिल्यो नि त हजुरलाई। कतिको आफूलाई सफल चाहिँ मान्नुहुन्छ?
हजुर, के भन्नुभयो बाबु?
सफल चाहिँ कतिको मान्नुहुन्छ? सफल आफूलाई कतिको सफल जस्तो लाग्छ?
ए सफल नै त होइन, अब धेरै कुराहरू सोचिरहेको छ, त्यो हेरेर त अलिकति अब स्टार्टिङ फेसमा छु भनौँ न, सफलता अहिले नै मिलेको छैन।
कतिजनालाई अहिले रोजगारी दिनुभएको छ?
4जना हुनुहुन्छ, 4जना। मेरो भाइ छ, भाइ पनि स्टाफ नै हो, म पनि स्टाफ नै हो, हामी 6जना छौँ जम्मा।
जे यसो भन्न त मिल्यो, 24 वर्षको उमेरमा 5जनालाई रोजगारी दिइरहनु भएको छ।
हजुर, त्यो भन्न मिल्छ कि मिल्दैन त्यो त तपाईँहरूलाई नि थाहा होला।
मिल्छ होइन? मिल्छ, किन भन्नु?
मैले चाहिँ आफैले व्यवसाय चाहिँ सुरु चाहिँ गरेँ होइन, सुरुमा चाहिँ मैले चाहिँ जागिर गरेँ हो 3 वर्ष, 3.5 वर्ष।
हजुर,
धेरैजनालाई त थाहा पनि छ होला सायद। अनि पछिबाट चाहिँ अनि मैले सञ्चालन गर्न थालेको चाहिँ 9 महिना जति चाहिँ भयो।
तपाईँले सुरुमा यही अहिले जुनमा सेकुवा घर छ होइन, यसैमा जागिर गर्नुहुन्थ्यो?
यसैमा जागिर गर्दै।
कसरी अनि 9 महिना फेरि तपाईँले यसैलाई किनिदिनु भयो त? यो पनि अलिकति सुनाइदिनु न।
किनिदिनु भयो भन्दा पनि यहाँ दादाहरू चाहिँ युकेको भिजा लागेर उहाँहरू चाहिँ युके जानुभयो।
हजुर
अनि उहाँहरूले चाहिँ यो होटल अब बेच्ने भन्ने कुरा गर्नुभएको थियो कि। अनि यहाँनिर चाहिँ मैले मिडिया फिल्डहरूलाई छोडेर आफ्नो सपना, आफ्नो होइन आफूले मन पराएको क्षेत्रहरूलाई छोडेर चाहिँ मैले यहाँनिर जागिर गरिरहेको थिएँ 3 वर्ष 3.5 वर्ष अगाडिदेखि चाहिँ। अनि त्यो भएर चाहिँ मलाई आफ्नो सपनाहरू त्यागेर यहाँनिर लागेको भएर चाहिँ मलाई यो ठाउँ चाहिँ माया लागेर चाहिँ होइन ठिकै छ। अनि दादाले पनि भन्नुभयो अब तिमीले यति धेरै दुःख गरेको छौ यहाँनिर, अब हुन्छ नि त, अब तिमी के गर्छौ एकचोटि विचार गरेर मलाई भन भन्नुभयो। अनि मैले चाहिँ पछिबाट हुन्छ नि त ठिक छ म नै लिन्छु भनेर चाहिँ। अनि अहिले पनि अब पैसाहरू त पुरै पुरै दिइसकेको छैन, किस्ताबन्दीमा तिर्दैछु।
हजुर हजुर। तपाईँले सुरुमा जुन बेला जब गर्नुहुन्थ्यो होइन, त्यो बेला तपाईँको सेलरी कति थियो भन्न मिल्छ?
त्यति बेला मैले सुरुमा चाहिँ 10,000मा गरेको होला नि, पछि बढेर 12,000 पुगेको थियो।
जस 12,000सम्म तपाईँले सेलरी थाप्नुभयो।
हजुर हजुर,
अहिले मासिक कति कमाउनुहुन्छ?
मासिक भन्दा नि कमाउने भन्दा पनि ठिकै छ, अब स्यालेरी स्टाफलाई स्यालेरी दिनु पुगिरह। अनि
होइन, तपाईँले यो खुलेर भनिदिनु भयो भने जति नेपालमा व्यवसाय गर्ने सोच गर्नु भएको छ होइन।
होइन होइन होइन, फेरि यस्तो होइन, खुलेर भन्नलाई पनि नेपालमा एकदम गाह्रो छ होइन। खुलेर साँचो कुरा भन्यो कसैले धेरै कमाएछ त्यत्रो कसरी हुन्छ, त्यो बढाएर बोल्यो भन्छ।
हजुर,
अब कसैले त्यति थोरै हुन्छ छ्या, त्यति थोरै गरेर नेपालमा के गर्नु, विदेशै जानु ठिक हुन्छ भन्नुहुन्छ। त्यही भएर म त्यस्तो खुलाउन चाहँदिनँ त्यस्तो धेरै।
तपाईँले साँचो चाहिँ कुरा भनिदिनु न त। जस्तो मान्छेलाई पनि कुनैलाई कस्तो हुन्छ भने सेलरी 12,000 सेलरी थाप्दै गरेको मान्छेले होइन 1-2 वर्षमै यति धेरै प्रगति गर्यो भने एउटा त्यो प्रेरणाको स्रोत पनि हुन्छ क्या मान्छेलाई।
हजुर हजुर होइन, हाम्रो चाहिँ मन्थली चाहिँ अहिले चाहिँ यो मन्थको त अब ऊ भएको छैन, क्लोजिङ भएको छैन। अगाडिको मन्थमा चाहिँ त्यस्तै 15 लाख भएको थियो सेल्स, टोटल सेल्स चाहिँ।
15 लाख।
अब त्यतिमा सबै सामानहरू किनमेल गर्नुपर्ने हुन्छ, यहाँनिर स्टाफलाई स्यालेरी दिनुपर्ने हुन्छ, स्टाफलाई खानु बस्नुको व्यवस्थाहरू त्यहीँबाट कि त्यो सबै खर्चहरू त्यो 15 लाखभित्रै हुन्छ।
अब यतिखेर हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई धेरै दर्शकले पनि हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा चाहिँ?
धन्यवाद भन्न चाहन्छु। अनि आइदिनुहोस् बाबु सेकुवा घरमा भिजिट गरिदिनुहोस्। हजुरहरू आइपुग्नु भएको छैन भने हाम्रो दाइहरूले यहाँनिर तल बाबु सेकुवा घरको नम्बर पनि राखिदिनुहुन्छ, कल गरेर आउनुहोस् लोकेसन कन्फर्मको लागि।
हजुर हजुर,
आएर यता पनि माया गरिदिनुहोस्। मिडिया फिल्डमा जुन माया गरिरहनु भएको थियो त्योभन्दा अझै धेरै दोब्बर माया पाइरहेको छु भने अझै तेबर माया होस्। आइदिनुहोस्, खाइदिनुहोस्, भिजिट गरिदिनुहोस्, के कस्तो लाग्छ हजुरहरूको आफ्नै हो, आफ्नै सम्झेर खाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, मिठो लाग्छ मिठो छ भनिदिनुहोस्, मिठो लाग्दैन मिठो लाग्दैन यो चाहिँ भएन है भनिदिनुहोस्। किनभने हजुरहरूको कमेन्टले गर्दा नै भोलि हामी त्यो गल्तीहरू सुधार्न हामीले मौका पाउँछौँ नि त। सो त्यो गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर पनि आइदिनु भयो, हजुर आइदिनुहुन्छ बेला बेलामा मेरो दर्शकवृन्दहरूको माझ मलाई पुऱ्याइदिनुहुन्छ, प्रस्तुत गरिदिनुहुन्छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।